आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु भन्दाखेरि पनि मेरो चाहिँ अस्तिको दिनदेखि यो घाँटीमा एकदमै समस्या आइरहेको छ। अनि यस्तो छुँदाखेरि पनि दुखिरहेछ, यस्तो भित्र नि यस्तो दुखिरहेछ, खासमा के भएको? अनि ल म चाहिँ उठिसकेँ। अनि आजको हाम्रो उदयपुरतिरको मौसम रहेको छ यस्तो। अनि पारी भोजपुर आमचोक गाउँपालिकाको मौसम चाहिँ त्यस्तो रहेको छ। अनि हाम्रोतिर चाहिँ रातभरि पानी परेर भर्खरै मात्रै पानी रोकियो। ल म चाहिँ उठिसकेँ। अब हजुरहरूको लागि यो घाँटी दुखेर धेरै कराउनु पनि भएको छैन क्या आज। म चाहिँ अब हजुरहरूको लागि भिडियो सँगसँगै मेरो कामतिर लाग्छु। किचन सरसफाइपछि चाहिँ म आज पनि बसाउनु लागेँ रक्सी। अब पानी उम्लेपछि मात्रै जाँड लाउने। आज पनि म चाहिँ चिउरीको रक्सी बनाउनु लागेँ, हिजो सकिएन। अब पानी उम्लेपछि मात्रै जाँड लाउने। आज पनि म चाहिँ चिउरीको रक्सी बनाउनु लागेँ, हिजो सकिएन। चाहिँ भाटाहरू आइ ओको चाहिँ दबाई दे टाटो चाम है। आमाले भदैको लागि खाजा बनाउँदै हुनुहुन्छ। अब यो घाँटी दुख्दैछ, म पनि सायारेमको खाजा खान्छु। ए घाँटी दुख्दाखेरि के भन्छ, खोले, कोदोको खोले खायो भने निको हुन्छ। पानी परेको दिन, जब पानी पर्छ त्यो दिन काट्नुहुन्छ। अनि झारुले लाँदै लाँदैन, टाँसिन्छ र ठ्याक्कै घाम लागेको बेला फुल काट्नुपर्छ क्या दाजु। फुल काट्नु हुँदैछ अरे दाजुले। भर्खर गोरेको घुरेन कति छिटो उयो भएको जोरगारी। दाजुले चाहिँ निलकाँडा काट्नु हुँदैछ। अनि फुलहरू चाहिँ दाजुले नै काट्नुहुन्छ प्रायः जस्तो। खामा सायारेमको किन आज पनि भित्र बिग्रियो? ल कालो खानु, कालो कालो भात माग्नु हुँदै थियो। ल के गर्नु? कहाँ हिँड्नु भएको दाजु? खोर्सानी खन्नु? खाने खायो आमा दाजु? ए सुँगुरलाई चारो दिनु भन्नुभएको यति बेलै दाजु। हामीले चाहिँ आमाले सायारेम मलाई दाजुलाई खोले बनाइदिनु भयो खाजा, हामीले खाइसक्यौँ। दाजु अनि ऊ माथि जानुहुँदैछ दाजु आफ्नै काममा। अनि मम्मी र भदै भित्र हुनुहुन्छ। म चाहिँ रक्सी बनाउँदै आज पनि घर सफा गर्नुतिर लागेँ। ल चिउरीको रक्सी आज पनि म चाहिँ बनाउनु लागेँ। यस्तो निघार आएको रहेछ क्या चिउरीको, हेर्नुहोस् न निघार आएको। आमा आमा ओडा अक डडम चिन ओडा ची अब सक्यो आजदेखि चिउरीको रक्सी। मैले ड्रमै लिएको छु यहाँ छोप्ने, तल दाङो ड्रम हेङकालाङ दाङो। आमा लिनु जानुहुँदैछ। आज यो लास्ट चिउरीको बुङ्गा रक्टा खाएर नामसुको then नाम। ल मैले चाहिँ रक्सी बसाइसकेँ। आज चाहिँ चिउरी एक ड्रम सक्यो। सरसफाइ काम बल्ल सकियो। आज पनि म चाहिँ रक्सी बनाउँदै बनाउँदै सरसफाइ मेरो काम सकेँ। आज चाहिँ गाडी आएछ गाउँमा। हेमा बेला आयो है गाडी। करेलाको लिम्चामा, करेला लिम्चामा, करेलाको लिम इस्कुसको मुन्टा हामी खाने होइन। तैरे रिसाउनु भोलिदेखि त आफै बस्नु न बस्छ गएर। सरासर स्कुल जानु।
जानु। ल, रक्सीको पानी निस्केछ। हामी चाहिँ रक्सी छ पानी गर्छौँ, धेरै भनेको हामी छ पानी गर्छौँ। मैले अस्ति मावली जाने त रक्सी र नि तिन पानी पनि बनाएको, तर हिजो त राम्रो रक्सी आयो, आज कस्तो आउँछ। अस्ति मामाली जाने बेलामा चाहिँ अलिक छिपेको थिएन कि क्या हो, राम्रै रक्सी आएन। ल मलाई चाहिँ चिसो लागेर किकिनको नि घाँटी दुखेर, तर बिहान मैले खाएँ कोदोको खोले। आमाले चाहिँ मकै चामल टोक्रीमा लाउँदै हुनुहुन्छ। अनि मकै चामल निफनेर राखिराख्ने, अनि खानु मन लाग्यो भने माम पकाएर खाने। पहिला पहिला गाउँघरमा चामलको भात, धानको चामलको भात कहिले खानु भनेर पर्खिराख्नुहुन्थ्यो। आजभोलि चाहिँ मकैको भातै खानु पाइँदैन। मकैको भात कहिले खानु पाउनु? आजभोलि चाहिँ मकैको भात खाने मान्छे चाहिँ धनी हो। खेती गर्ने मान्छेले मात्रै यसरी मकैको चामलको भात खान्छ साथीहरू। मैले रक्सी उचालिसकेँ साथीहरू। अब रक्सी कस्तो झऱ्यो भनेर म तपाईँहरूलाई देखाउँछु। यो पटना उचालिकन न यहाँ लाउनुपर्छ अरे क्या रक्सी चाहिँ। अनि जे कुरा पनि सुरुमा आगोको भाग दिनुपर्छ अरे। त्यसपछि आजको चिउरीको रक्सी कस्तो झऱ्यो त हेरौँ ल साथीहरू। आज चाहिँ लास्ट हिरोको खेल खतरा झर्नु पर्ने रक्सी। ल 3 2 1 गो। यसरी रक्सी झऱ्यो भने त साथीहरू यति धेरै खुसी लाग्छ, यति धेरै खुसी लाग्छ। ल आज पनि चिउरीको रक्सी चाहिँ दामी झरेछ साथीहरू। ल ठिक छ। आमाले चाहिँ रक्सी कति भयो, हिजोदेखि मैले रक्सी बनाएको चाहिँ ठ्याक्क एक ड्रम झरेछ। त्यसपछि चाहिँ खाना पकाउनु पर्ने हुन्छ भनेर चाहिँ आमाले चामल धोएर ल्याइसक्नु भएछ अनि खाना बसाइसक्नुभयो। ल साथीहरू, यो चाहिँ आमाको डिजाइनको खाना चामल। लु मकै चामल चाहिँ यसरी धानको चामल उम्रेपछि मकैको चामल हाल्नु अरे। खाना पाक्यो। आज भन्दा पनि यस्तै खालको खाना खानु मन लाग्छ अनि हामी चाहिँ यस्तै खालको पकाएर खान्छौँ। चाहिँ म पकाउनु लागेँ इस्कुसको तरकारी। तपाईँको काम छैन र दगुर हिँड्नु भएको। आज चाहिँ हरियो मासु पकाएको छु साथीहरू, मैले देख्न सक्नुहुन्छ इस्कुसको मन्टाको तरकारी। अब चाहिँ आज चाहिँ साइडमै दाल पाकेको क्या, रक्सी बनाउँदै साइडमा आमाले बसाउनु भएको दाल पाक्यो। अब यहाँ सुप लाउँछु, सुप। रक्सी पार्नु सक्यो, अब सनाक सिनिक पनि सक्यो। यहाँ किचनको बिचमा हाम्रो ड्राइभर दाइ हुनुहुन्छ सेरेम चामलिङ र मेरो खोर्सानी कसले थिपी लानुभयो? ल नजानु म यहाँ। चिम्टा। तिनटा कि चिम्टा? तिनटा। ल खाना। हल्लाइदिनु। तिमीलाई कोहीलाई खानु दिनु दाजु, दाजु पनि आउनु, काकालाई केमा खाना दिनु? यो
27 रुपियाँ त बिल।
सायरेम छिटो माम खाइसक्यो भने जाने पिकमेरे। ल छिटो यो खाइसक्नुभयो भने माम।
उता छैन पिकमेरमा, लादीमा आइसक्यो।
लु अलिक मजाले पस्किनु।
थोरै मात्रै।
आमा पुन्यु चाहिँ कस्तो राम्रो ठाउँमा राख्नु भएको।
भयो, त्यति नै। जोडी मात्रै ल्याउ न।
अलिक धेर ल्याइदिनु है काकालाई।
नल्याइदिने, नल्याइदिने।
बिस्तारो।
ठुक्क उल्टो पल्टो। परे राख्नु। गुड।
ल आउनु, आउनु। भात पचाउनु पनि साह्रै नै दिनुहुन्न घरिघरि त। अब हिलोमा। सफा सुत्नुहुने कि फोहोर? हिलोमा आउनु, हिलोमा पुऱ्याइदिन्छु। आउनु। काकासँग सुत्नुहुने कि आफ्नै ओछ्यानमा? हँ? काकासँग कि आफ्नै ओछ्यानमा? आउनु। कान्छा, फोहोरमा नझर्नु न, ती गर्नु। लु, पुऱ्याइदिन्छु। तपाईँको ओछ्यान कि काकासँग? हँ? आउनु, काकासँग पुऱ्याइदिन्छु। तपाईँसँग सुत्छ अरे दाजुले। भुइँमा नझर्नु है। आमाले चाहिँ भोलिको लागि रेडी गर्नुहुँदैछ नास्पति। उनको नङ बुक्टु याङ होइन। पासिबे? खिमिया काटा बानाको? ए, मिजोइ त, ए, मिजोइमा मितिरी ngase? लुमा mi pai tangase, mi pai tangase mi. Charma delo daka tali dungase mi. आफै ताजो टुङ्गासे कल्ला पासिबे। पासिबे सुमिने पा गोरु टोकेसेको न? छिना कान्ति चिमा? ए। पासिबे म चिना मिजोइ नि होइन तिन्नको म? मिना टाबुकीको पासिबे? खोरा या पालान ताली डुङ्गासे मेको गैरिया? ए। जुवा दसी भनन मामा। जुवा। माङकै बाजु सेटमा खेतालानी। बालेको निन्या ngasani banga longo छ। साना ngasani होइन पासिबे? मङ्गे बिम्रे टखुयो कि टखरा। अङ्कलले खुवाते नास्पति। चपला मानु नि को भन्छ। अनि ngai मा खुम ngai। नास्पति खानु लाग्यो, मलाई नास्पति खानु मन लाग्यो साथीहरू। यस्तै बिहोरा चाहिँ यस्तै छ। हजुर। ngek macam. आजदेखि उहाँले नास्पति टिप्नु हुँदैन। ठ्याक्क। आजदेखि उहाँ नास्पति टिप्नु हुँदैन कि, तर आजै मलाई नास्पति खानु मन लाग्यो, म नास्पति खान्छु। सायरेम पनि उठ्नुभयो, खानु हुँदैछ नास्पति। दाजु, अङ्कल, आमा, भदै अनि म। चाउचाउ बिस्कुट। आमा, चाउचाउ बिस्कुट दिउमा खाजा खानुहुन्छ। बजुमा जाने, बजुसँग? आमा, यहाँनि बुट्टु न। बजुकै छेउमा बसेर खानुहुने अरे। मलाई दिनुभएको सायरेमले बिस्कुट। तपाईँ कहाँ जानु? कहाँ यसो भन्नु? दिनु सायरेमसँग। के साह्रो रिसाउनुहुन्छ हौ? आइया, नहेर्नु न। बिरालो म्याउ। सायारेम नि त हजुर नि किन कति बोलाउनु भएको नि मेरो पछि पछि। सायारेम! सायारेम! नछुनु। मेरो पछि पछि तपाईँ आउनुहुन्छ। सायारेम! भर्खर उठ्नु भएको, निन्द्रा लाग्यो। आज पनि खाना खाने त म मात्रै त रहेछ।
खाजा त नखानु, अघि पनि नखानु।
खाजा खानु भएको होइन?
अघि पनि तपाईँले राखिदिनु भएको थियो, खाएको अनि अघायो अनि सुतेको।
अघाउनु भयो?
अनि उठेको अनि खाएको अनि
आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।